भाइ को हुनुहुन्छ माथि स्लाइडमा निकालिदिन सक्नुहुन्छ स्लाइडमा। हुन्छ, तपाईँहरूको माझ मैले छोटोभन्दा छोटो परमेश्वरको जीवित वचन लिएर आएको छु। यो वचनले तपाईँको र मेरो जीवनमा काम गरेको होस्। जब वचनले काम गर्छ अवश्य फल फल्छ। एउटा किसानले बिउ रोप्छ, बिउ रोपेपछि उसले त्यसको फलको निम्ति आशा गरिरहेको हुन्छ। त्यसरी नै आज तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। जुन वचन तपाईँले मैले भन्नभन्दा पहिला तपाईँहरूलाई यस्तो कौतूहलता, यस्तो इच्छा लागिरहेको छ, कुन वचन होला, परमेश्वरले बोल्दै गर्नुभएको कुन वचन होला, कति सुनु सुनु लाग्छ। मैले लाखो भाइलाई भनेको थिएँ, पठाएको थिएँ, आएको छैन। परमेश्वरको जीवित वचन सुन्नको निम्ति मण्डली सदा सर्वदा तत्पर हुन्छन्। किन भन्दाखेरि परमेश्वरको एउटै वचनले मानिसको जीवनमा ठुलो काम गर्छ है। संसारमा हामी धेरै किताबहरू पढ्छौँ, धेरै पुस्तकहरू अध्ययन गर्छौँ। मैले मेरो जीवनकालमा लामा पढेँ, धेरै कुराहरू पढेँ, धेरै गहिरो गहिरो कुराहरू खोजेँ, अनि अहिले पनि मनमा धेरै कुराहरू छ ती कुराहरू, तर ती कुराहरूले मलाई चेन्ज ल्याएन। तर परमेश्वरको जीवित वचन एउटै शब्दले मेरो जीवनमा चेन्ज ल्यायो। हालेलुया। अनि आज म त्यो चेन्जको कारणले गर्दाखेरि आज म यहाँ छु तपाईँहरूको माझमा। अनि तपाईँहरू पनि त्यो एउटै शब्दको कारण तपाईँहरू यो मण्डलीभित्र हुनुहुन्छ। परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनुहोस्। आज त्यो एउटा शब्द नसुन्ने व्यक्ति, त्यो शब्दलाई नरुचाउने व्यक्ति त्यस्तो ठाउँमा छ जहाँ उनीहरू फर्केर आउनै नसक्ने ठाउँमा पुगिसकेको छ। तर आज तपाईँ र म यो ठाउँमा छौँ त्यही परमेश्वरको जीवित क्रियाशील एउटै शब्दको वचनले। हालेलुया। आज मैले तपाईँहरूको माझमा the power of I, आँखाको शक्ति, आँखाको शक्ति भन्ने शब्द लिएर आएको छु। मलाई जहाँसम्म लाग्छ दुःख लाग्दो कुरा, मेरो बुहारी भन्छु म, बहिनी भन्छु, निर्मला बहिनी आँखा देख्दिनन्, तर म आज उसैको अगाडि हाम्रो आँखाको शक्तिको बारेमा बोल्दैछु। मलाई माफ गर्नुहोस्, तर म यो आँखाको शक्ति बोल्दैछु। त्यो आँखा चाहिँ यो आँखा होइन, जो चाहिँ मेरो बहिनीको भित्र पनि छ त्यो आँखा। हालेलुया। अनि तपाईँहरूको माझमा त्यही म वचन बोल्नेछु ताकि बाहिरको आँखा बन्द भएर केही फरक पर्दैन, तर हाम्रो त्यो आँखा खोल्न जरुरी छ जुन आँखा हाम्रो आत्मामा छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरको वचन सुन्नेछौँ। तपाईँले यही भन्नुहोस्, मेरो बाहिरको आँखा पावर घटेर जान्छ, मेरो बाहिरको आँखाको पावर घटेपछि मैले चस्मा लाउनु पर्छ, हस्पिटल जानुपर्छ, तर प्रभु मेरो भित्रको आँखा चाहिँ खोलिदिनुहोस्। मेरो बाहिरको आँखा जति कमजोर भए पनि मलाई केही फरक पर्दैन, तर तपाईँलाई देख्नको लागि चाहिँ मेरो भित्रको आँखा खोलिदिनु पर्छ। प्रार्थना गर्नुहोस्। स्वर्ग अनि पृथ्वीका मालिक, सारा सृष्टि गर्नुहुने प्रभु, तपाईँलाई म धन्यवाद चढाउँदछु। पवित्र आत्मा, आजको दिन आजको घडी यो समय प्रभु मलाई थाहा छैन प्रभु, तपाईँले मलाई यहाँ किन खडा गर्दै हुनुहुन्छ, ताकि स्वयं मेरो आँखा खोल्नको निम्ति, मण्डली परिवारको आँखा खोल्नको निम्ति, यो देशको आँखा खोल्नको निम्ति प्रभु तपाईँले आज तपाईँको जीवित वचन दिँदै हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँको जीवित वचनले प्रभु मेरो लगायत जुममा हुने सम्पूर्ण परिवारको आँखा खोलिदिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद छ प्रभु। सबै महिमा हजुरको हातमा राख्छु। तपाईँ मसँग भएर बोल्नुहोस् प्रभु। तपाईँ बोल्नुभयो भने प्रभु मात्र हाम्रो आँखा खोलिन्छ। म बोलेँ भने प्रभु आँखामा असर पर्छ, हृदयमा असर पर्छ। तर तपाईँ बोल्नुभयो भने प्रभु त्यो हृदयको आँखा खोलिन्छ, कतै पनि असर पर्दैन प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई महिमा गर्छु प्रभु। धन्यवाद छ प्रभु। सबै महिमा आदर भक्ति प्रभु हजुरको हातमा राख्दै बिन्ती प्रार्थना गर्छु जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। मैले धेरै कुराहरू देख्छु। मैले जब तपाईँलाई यहाँनिर के देखाएँ भने तपाईँले छिट्टो देख्नुहुन्छ अनि तपाईँको आँखाको शक्तिलाई तपाईँले प्रयोग गर्न थाल्नुहुन्छ, ताकि तपाईँलाई थाहै हुँदैन। अहिले मैले यसलाई उचालेर देखाएँ तपाईँलाई, तपाईँको आँखाको शक्तिको प्रयोग भइरहेको छ यहाँ। तपाईँले यसलाई भन्दै हुनुहुन्छ एउटा रिमोट हो, रिमोटको साथसाथै यो कालो रङको छ, यसलाई चलाउनु पर्ने हुन्छ अनि यो ब्याट्रीद्वारा चल्छ, यो विभिन्न प्रकारले बनिएको छ भन्ने कुरा तपाईँले आँखाले देख्नु भएपछि तपाईँको हृदयमा लानु थाल्नुहुन्छ। तर मैले मेरो बहिनी निर्मलालाई यसरी देखाएँ भने उसले केही भन्दैन। अहिले मैले भनेँ भने उसले केही भन्दैन, किनभने उसको बाहिरी आँखाको पावर छैन। तर परमेश्वरको बारेमा मैले केही भनेँ भने बाहिरीको आँखाको केही काम छैन, तर भित्रको आँखा खोलिन्छ बहिनीको, अनि भन्न थाल्छ प्रभुमा आनन्द छ, प्रभुमा शान्ति छ, प्रभुमा सामर्थ्य छ। यी कुराहरू बहिनीबाट भन्न सुरु गर्छ। त्यही भएको कारणले गर्दाखेरि आज म तपाईँहरूलाई केही कुराहरू देखाउँछु र छिट्टो गरेर वचनलाई म अगाडि बढाएर सकिहाल्छु, किनभने तपाईँले बुझ्नुहुन्छ, अघि नै बुझिसक्नु भएको छ। बाहिरीको आँखाभन्दा भित्रको आँखाको पावर धेरै हुन्छ। बाहिरीको आँखाले देखेको कुराहरूले चाहिँ लालचमा फसाइदिन्छ, लोभ्याउँछ, मलाई मात्रै भए हुन्थ्यो भन्छ। तर भित्रको आँखा खोल्यो भने चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ मलाई होइन, त्यो गरिबलाई पनि चाहिन्छ, त्यो दुखीहरूलाई पनि मैले दिनुपर्छ, त्यहाँनिर मैले पुर्याउनु पर्छ। भित्रको आँखा खोल्यो भने चाहिँ। अनि आज खुसी लागेको कुरा छ, इमानुएल मण्डलीको बाहिरीको आँखा तन्दुरुस्त छ, साथसाथै भित्रको आँखा खोलिएको छ। हालेलुया। त्यही भएको कारण मैले आज छोटो वचन लिएर आएको छु, आँखाको शक्ति भन्ने कुरा। जब तपाईँले बाहिर गएर यसो हेर्नुहुन्छ, तपाईँले विभिन्न कुराहरू देख्नुहुन्छ, ताकि यो आँखाले देखेको कुरा तपाईँले एक मिनटमा भन्न सक्नुहुन्न। यति देख्नुहुन्छ, यस्तो यस्तो देख्नुहुन्छ, तपाईँले भनेर भन्न सक्नै हुन्न। त्यति छिटो क्याचअप गर्छ यो आँखाले। यो शरीरको आँखाले भने आत्माको आँखाले चाहिँ तपाईँले देखेको भन्दा पनि पल्लो छेउको कुराहरू क्याचअप गर्छ, जो हो स्वर्गको कुराहरूलाई क्याचअप गर्छ, स्वर्गको वैभवलाई क्याचअप गर्छ आत्मिक आँखाले चाहिँ। अनि अहिले भर्खरै तपाईँ र मैले हाम्रो शरीरको आँखालाई बन्द गरेर आत्मिक आँखालाई खोलेर आराधना चढायौँ। हालेलुया। तर शरीरको आँखा खोलेर चाहिँ हामी विभिन्न कुरा देख्छौँ, तर हामीले आत्मिक आँखा खोल्यौँ भने चाहिँ परमेश्वरलाई आराधना चढाउन सक्दो रहेछौँ। तर आत्मिक आँखालाई बन्द गरेर शरीरको आँखालाई खोलेर चाहिँ हामीले परमेश्वरको महिमा गर्न सक्दैनौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले आत्मिक आँखा खोल्न जरुरी छ। मान्छेको अनि पशु प्राणीको हरेक किरा फटेङ्ग्राहरूको आँखा हुन्छ, हामी सबैलाई थाहै छ। त्यही आँखाको कारणले गर्दा उनीहरू हरेक दुश्मनदेखि बाँच्छ अथवा हरेक असल र खराब कुराहरू खानको लागि उनीहरूले आराहरू देख्छ अनि उनीहरूले प्रयोग गर्छ त्यो आँखालाई अनि खान्छ। उसले खाँदै गर्दा उनी केही दुश्मनहरू आउँदैछ भने तर्किनको लागि उसले आँखालाई नै प्रयोग गरिरहेको हुन्छ हेर्नको लागि। त्यसरी नै एउटा बोटको पनि आँखा हुन्छ। मैले एउटा बोटको चाहिँ आँखा, मैले धेरै आँखा भएको बोट चाहिँ के हो भन्दाखेरि चाहिँ बाँस रहेछ। आँखै आँखा आँखा भएको है, थुप्रो आँखा भएको बाँस रहेछ। यदि त्यो बाँसको आँखा चाहिँ लामो लामो दूरीमा हुनु थियो भने नि सर्ट समयमै भाँचिन्छ। फेरि त्यो आँखा चाहिँ छोटो छोटोमा भएको कारणले गर्दाखेरि धेरै माथिसम्म जान्छ, धेरै अग्लो हुन्छ बाँस। तपाईँहरू र हामीलाई सबलाई थाहा छ, हामीले बाँसको घरमा बसेर आएको है। अनि बाँसको आँखा चाहिँ लामो लामो दूरीमा भयो भने छिट्टो भाँचिन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो आँखा कस्तो रूपमा हामीले चलाउँदैछौँ है, हामीले हाम्रो आँखालाई एकदम छिटो निहाल्नु पर्ने हुन्छ। आँखाले तपाईँ र मलाई केमा सहयोग गर्छ भन्यो भने अहिले हामीले के भन्छौँ भन्दाखेरि हेर्नमा, सबैलाई थाहा छ, हेर्नमा सहयोग गर्छ भन्छ। अरू केही गर्छ हेर्नमा? फेरि अरू केही छ भन्दा हेर्नै मात्रै भनिन्छ, किनभने आँखाले के गर्छ त? हेर्नै मात्रै सहयोग गर्छ। तर जब तपाईँ र मैले आत्मिक तौरले हेऱ्यौँ भने आँखाले बुझ्नको लागि पनि सहयोग गर्छ। हालेलुया। बुझ्नको लागि सहयोग गरिरहेको हुन्छ। तर धेरै जस्तो मानिसहरूले चाहिँ आँखा हेर्नको लागि मात्रै बनिएको हो भन्ने गर्छ, तर आँखा चाहिँ बुझ्नको लागि पनि हो। अहिले मैले तपाईँलाई यो देखाएँ भने तपाईँले आँखाले हेर्नुहुन्छ अनि तुरुन्तै आँखाले भन्छ कि यो रिमोट हो भनेर बुझाइदिन्छ। तर मैले बहिनीलाई भनेँ भने उसले भन्दैन, किन? आँखाले तुरुन्तै रियाक्सन नगरेको कारणले गर्दाखेरि। माफ गर्नुहोला, मैले निर्मला बहिनी दृष्टिविहीन हुनुहुन्छ, परमेश्वरमा चाहिँ दृष्टि भएको हुनुहुन्छ। हालेलुया। शारीरिक दृष्टिकोण अनुरूप आत्मिक दृष्टिकोणसँग मेल खान्छ। शारीरिक दृष्टिकोणको अनुरूपहरू कतिवटा कुराहरू चाहिँ आत्मिक कुराहरूसँग कनेक्सन भएको हुन्छ, मेल खाएको हुन्छ। लामो हात भनेर भन्यो भने चोर पो हो कि भन्छ। तर अर्को शब्दले हेर्ने हो भने लामो हात भनेको यसको सम्बन्ध धेरैसँग पो छ कि भन्ने पनि हुन्छ। ठुलो हात भन्नेको मतलब ठुलो है परिवार अथवा धेरै लामो सम्बन्ध। शरीर भन्दाखेरि हाम्रो यो शरीरलाई मात्रै हेर्छौँ, तर आत्मिक रूपले हेऱ्यो भने यो शरीर मन्दिर हो, परमेश्वरको वचनले भन्छ। त्यही भएको कारणले तपाईँ र मैले यहाँनिर तपाईँले मैले मत्ती 6:22-23 तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति परमेश्वरको जीवित वचन छ, म तपाईँलाई पढेर सुनाउनेछु। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने यो अँध्यारो कस्तो घोर हुन्छ है।
आँखा एउटा शरीरको बत्ती भनेर परमेश्वरको जीवित वचनले तपाईँ र मलाई बताएको छ। दिउँसोको लागि हामीलाई बत्ती बाल्न पर्दैन, आँखाले काम गर्छ। रात्रिमा हिँड्नु पर्दाखेरि हामीले बत्ती बाल्नुपर्छ, तर बत्तीको साथसाथै हाम्रो आँखालाई प्रयोग गर्नुपर्छ। बत्ती बालेर मात्र चिम्मा गरेर हिँड्यो भने ऊ लोड्छ। त्यही भएको कारण आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। तपाईँको र मेरो हेराइ हेरेर त्यसको गर्ने कुराहरू जब हेर्छौँ अनि त्यसलाई कसरी हामीले लिन्छौँ भन्ने कुराहरू चाहिँ सबै आँखाले गर्छ। अनि जब तपाईँ र मेरो आँखा चाहिँ सही ठिकमा हामीले प्रयोग गर्छौँ भने हाम्रो जीवनमा कहिले पनि विडम्बना हुनेवाला छैन। कसैको छोरी चेलीहरूलाई हामी हेर्दाखेरि छोरा मान्छेले कस्तो दृष्टिकोणले हेर्छौँ, कसैको धन सम्पत्तिमा हामी हेर्दाखेरि हामीले कस्तो दृष्टिकोणले हेर्छौँ, कसैको परिवारलाई हेर्दाखेरि हाम्रो कस्तो दृष्टिकोणले हेर्छौँ, ती कुराहरू हामीलाई याद गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो हेराइको कारणले गर्दाखेरि हाम्रो परिवारमा उज्यालोपन आउँछ, हाम्रो मण्डलीमा उज्यालोपन आउँछ, हाम्रो देशमा उज्यालोपन आउँछ। हाम्रो हेराइ चाहिँ सधैँ है दुश्मनको हिसाबको छ भने, नराम्रो विचारको हिसाबको छ भने हाम्रो परिवारमा, हाम्रो जीवनमा कहिले पनि उज्यालो आउँदैन, जहिले पीडाइ मात्रै आउँछ। त्यही भएको कारणले गर्दाखेरि आँखा चाहिँ स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। तपाईँको आँखा त स्वस्थ छ नि, राम्रै छ, देख्नुहुन्छ, तर तपाईँको हेराइलाई चाहिँ तपाईँले खराब बनाउनु भएको छ भने चाहिँ तपाईँ अँध्यारो जस्तो जिरहेको हुनुहुन्छ। अँध्यारैमा हामी हुन्छौँ। हामी विश्वासी भएर पनि यदि हाम्रो आँखालाई खराब ढाँचामा चलायौँ भने सजिलै सक्छौँ हामीले आँखालाई खराब ढाँचामा चलाउन, है, हामीले सजिलै तरिकाले गर्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि तिम्रो सारा शरीर अँध्यारो नहुनको लागि चाहिँ तपाईँको र मेरो शरीरलाई अँध्यारो नतुल्याउन, नबनाउनको लागि चाहिँ हाम्रो आँखालाई सही ठाउँमा प्रयोग गर्नु पर्यो। परमेश्वरको वचन हेर्नु पर्यो, परमेश्वरको वचनलाई मनन गर्नु पर्यो। हामी विभिन्न है प्रोग्रामहरू हेर्छौँ, फेसबुकहरू हेर्छौँ, टिकटकहरू हेर्छौँ, पर्छ हेर्नु चाहिँ, न्युजहरू आउँछ, के के आउँछ हेर्नुपर्छ। तर हाम्रो हेराइ कस्तो छ त्यसमा, हाम्रो हेराइको कारणले गर्दाखेरि हामीलाई त्यसले लट्याइरहेको हुन्छ। तर तपाईँको र मेरो विशेष हेराइ चाहिँ परमेश्वरको वचनमा हुनुपर्छ, जसले चाहिँ तपाईँ र मलाई स्वास्थ्य ल्याउँछ, अँध्यारोमा कहिले पनि राख्दैन। हालेलुया। त्यही भएको कारण तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। बाहिरको आँखा स्वस्थ छ, हामी कोही बेला है हाम्रो आँखाको पावर गयो भने हामी चस्मा लगाउँछौँ अनि अझै क्लियर देख्ने हामी हुन्छौँ, होइन, हामी अझै राम्रो बनिँदै जान्छौँ ताकि हामीले चाहिँ देख्नको लागि। तर है भित्रीको चाहिँ आँखा चाहिँ एकदम अँध्यारो भइदियो भने त्यो घोर अँध्यारो हुन्छ। उसले आफ्नै परिवार चिन्दैन, उसले आफ्नै बहिनी चिन्दैन, उसले आफ्नै आमा बाउहरू चिन्दैन, किनभने उसको बाहिरको आँखा त स्वस्थ छ नि, तर भित्रको आँखा चाहिँ घोर अन्धकार भएको कारणले गर्दाखेरि उसले आफ्नै परिवार चिन्दैन। हामीले ठाउँ ठाउँमा देखेको छौँ, ठाउँ ठाउँमा न्युजहरू सुनेको छौँ, ती व्यक्तिहरूले आफ्नै परिवारमा किन आक्रमण गर्छन्? घोर अन्धकार भएको कारणले गर्दा। बाहिरको आँखा स्वस्थ छ नि, तर घोर अन्धकार उनीहरूको जीवनमा भएको कारणले गर्दा त्यो घोर अन्धकारलाई चाहिँ उज्यालो पार्ने चाहिँ परमेश्वरको जीवित वचन मात्र छ। हरेक त्रिपिटकहरू होइन, हरेक ग्रन्थहरू होइन, तर केवल परमेश्वरको जीवित वचन मात्र छ, जसले चाहिँ त्यो घोर अन्धकार भएको आँखालाई खोलिदिनुहुन्छ। हालेलुया। हाम्रो आँखा भनेको चाहिँ एउटा ढोका हो, हाम्रो कान भनेको एउटा ढोका हो है। यो ढोकाबाट हामीले जब केही कुराहरू छिराउँछौँ त्यो सिधै हाम्रो ब्रेनबाट हृदयमा पुग्छ अनि कुरा खेल्न थाल्छ। तर तपाईँले चिम्मा गर्नुभयो भने केही पस्दैन, तपाईँ चिम्मै हुनुहुन्छ। तर जब देख्नुहुन्छ, देखेको कुरालाई भित्र पसाउने चाहिँ काम आँखाले गर्छ। जब केही आवाज आउँछ, त्यसको आवाजलाई भित्र हाल्ने काम चाहिँ कानको हो, अनि कानबाट पस्छ है। तपाईँको कान बन्द छ र आँखा चाहिँ तेजिलो छ भने तपाईँलाई कसैले केही भन्यो भने आँखाबाट त्यो आवाज पस्दैन, कान नै चाहिन्छ। त्यही भएको कारणले हाम्रो एउटा आँखा चाहिँ एउटा ढोका हो। बाहिरको दृष्टिको जानकारी भित्र आँखा है, भित्री अङ्गहरूमा पुर्याउने काम गर्दछ। जुन कुराहरू हामी बाहिर देख्छौँ त्यो कुराहरूलाई चाहिँ भित्र अङ्गहरूमा पुर्याउने काम चाहिँ आँखाले गर्दछ। देखेको कुरालाई तपाईँ र मेरो आँखाले हेर्ने मात्र होइन, तर बुझ्ने काम पनि गर्दछ। तपाईँ र मेरो आँखाले हेरे मात्रै गर्दैन, तर हाम्रो समाजलाई बुझाउने काम पनि गर्छ, ताकि त्यो देखेको कुरालाई ब्रेनमा पुर्याउँछ अनि हाम्रो हृदयमा पुर्याउँछ, अनि हामीले सही तरिकाले गर्ने गर्छौँ। नत्र भने एउटा सुन, नक्कली सुन ल्याएर तपाईँलाई देखायो भने तपाईँले किन राम्ररी हेर्नुहुन्छ? यो त सुन रहेछ भनेर बोकी किन हाल्नुहुन्न? किनभने तपाईँले आँखाले राम्रो हेरेर त्यो कुरा चाहिँ भित्र हाल्नुहुन्छ, हो कि होइन? ब्रेनमा लानुहुन्छ एकदम, हो कि होइन? तपाईँको मात्रै ब्रेनले काम गरेन भने अर्कोलाई देखाउनुहुन्छ, यो हेर्नुहोस् त सही सुन हो कि होइन? अर्कोले पनि हेर्छ अनि उसले पनि भित्रै लान्छ, अनि भरे अन्तिममा एकदम भइसकेपछि उसले पनि पत्ता लागेन, अर्कोलाई देखाउँछ, अनि अन्तिममा गएर हो रहेछ भने उनीहरूले पत्ता लगाउँछ। तर आँखा नभएको व्यक्ति, जसको चाहिँ आँखा छैन, उसको भनौँ दृष्टिविहीन छ, उसलाई लगेर लु यो सुन पत्ता लगाऊ त भन्यो भने उसले छाम्छ छाम्छ छाम्छ, खोइ होला नि त सुन त, मलाई थाहा भएन भन्नुहुन्छ। किनभने उसले सुनै पक्रेको हुन्छ, ओरिजिनल सुनै, तर किन भन्दा उसको आँखाले देखेर चाहिँ भित्र लान नसकेको कारणले गर्दाखेरि, त्यही भएको कारणले गर्दाखेरि अर्कोको सहायता उसलाई चाहिन्छ। यदि आज हाम्रो मण्डलीमा यदि त्यस्तो व्यक्तिहरू हाम्रो आँखा भएर पनि हाम्रो आँखा खोलिएको छैन भने कसैको सहायता चाहिन्छ। सहायता गर्नुहोस्। जो लड्नु खोज्दैछ, आँखा छ तर लड्नु खोज्दैछ भने सहायता गर्नुहोस्। असल क्रिस्टलाई चिन्नको निम्ति सहायता गर्नुहोस्। प्रभुले जसले सहायता गर्छ उसलाई परमेश्वरले दोब्बर आशिष दिनुहुन्छ। हाम्रो आँखाले हेर्ने काम मात्र होइन, तर बुझेर हेरेर बुझ्ने र असल र खराब छुट्याउने अथवा अँध्यारो र उज्यालो छुट्याउनु हो। हाम्रो आँखाले देखेपछि असल के हो खराब के हो भन्ने कुरा छुट्याउनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई यो आँखा दिनुभएको छ। आदमको बगैँचामा है परमेश्वरले आँखा नबनाइदिएर चाहिँ असल र खराब छुट्याउनु भन्नु भएन। त्यहाँनिर आँखा थियो तर असल र खराब छुट्याउने काम चाहिँ तिम्रै हो भनेर है त्यहाँ दिएपछि उनीहरूले देख्यो है, त्यो देख्यो। कसैद्वारा आएर असल र खराबलाई छुट्याउने एउटा माध्यम बनाइदियो, भरे अन्तिममा गएर उनीहरू चुकेको छ। त्यही भएको कारणले गर्दाखेरि विशेष गरी तपाईँ र मलाई असल र खराब छुट्याउनको निम्ति आँखा दिनुभएको छ परमेश्वरले। त्यो आँखालाई प्रयोग गरेर हाम्रो भित्रीको सेन्स अर्गन्सहरूलाई हामी चलाउन सक्छौँ अनि हामीले असल कुन पढ्नुपर्ने हो, कुन नपढ्नुपर्ने हो, कुन हेर्नुपर्ने हो, कुन नहेर्नुपर्ने हो भन्ने कुराहरू हामीले आँखालाई प्रयोग गरेर गर्न सक्छौँ। हितोपदेश 15:3 के भन्छ भने परमप्रभुको नजर सर्वत्र हुन्छ, दुष्ट र असल दुवैमाथि उहाँले नजर राख्नुहुन्छ। परमेश्वरको नजर चाहिँ दुष्ट, खराब राम्रो सबै व्यक्तिमाथि हुन्छ, तर मानिसको नजर चाहिँ राम्रो कुराहरू मात्र हुन्छ। त्यो राम्रो रहेछ मलाई भयो हुन्थ्यो है, त्यो नराम्रो रहेछ होस् परै जाओस्, यस्तो कुराहरू हुन्छ। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ है, परमेश्वरको दृष्टिमा चाहिँ असल होस् या खराब होस्, उहाँले दृष्टि गरिरहनु भएको हुन्छ, ताकि उहाँ चाहनुहुन्छ उहाँतर्फ फर्केको। यहाँनिर तपाईँले मत्तीको पुस्तक 14:22-36 सम्म म तपाईँलाई पढ्नेछु, अनि यस पछाडि छोटो छ, सकिहाल्नेछु है। यहाँनिर के भनेको छ भने, सरर पढेर म तपाईँहरूलाई सुन्नुहोस्, तपाईँले राम्रो बुझ्नुहोस् यहाँनिर, अनि म छोटो उल्था गर्नेछु। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिलो पारिपट्टि जान लगाउनु भयो। भिडलाई बिदा गरिसकेपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छलको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँ डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई धन्यवाद गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेश्रेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने, तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँका ल्याए। तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। हालेलुया। यहाँ यस्तो दृष्ट, यस्तो कुराहरू छ कि जब येशू ख्रीष्ट एउटा खोलाको, एउटा नदीको पारिपट्टि हुनुहुन्थ्यो, त्यहाँनिर धेरै ठुलो ठुलो अचम्मको काम भयो। अनि वारिपट्टि आउनुपर्ने हुँदाखेरि येशू ख्रीष्ट डाँडामा जानुभयो, तर चेलाहरू चाहिँ डुङ्गालाई खियाउँदै उनीहरूलाई परमेश्वरले पठाउनु भएको कारणले गर्दाखेरि ऊ पारिपट्टि जाँदै थियो है। एकदम साँझ परेको थियो। हुँदै जाँदा हुँदै जाँदा है उनीहरूले त्यो डुङ्गा ख्याइरहेको थियो। उनीहरू एउटा चपोटमा परेको थियो। डुङ्गालाई जति ख्याउँथ्यो उनीहरू अगाडि बढ्न सक्दैन थियो। किन भन्दाखेरि त्यहाँ हावा आइरहेको थियो। जब डुङ्गा हावा बहेकैतिर जाँदैछ भने धेरै गाह्रो हुन्छ है हामीले त्यसलाई चाल्नको निम्ति। अनि यहाँ के भनेको छ भने हावा उल्टो बहेको हुनाले डुङ्गाको छाल चपेटमा परेको थियो। एउटा एकदम चपेट परेको थियो, समस्यामा परेको थियो डुङ्गा। चेलाहरू पनि समस्यामा थियो। उनीहरू पारी जानको लागि कोसिस गरिरहेको थियो डुङ्गा चलाएर, किनभने उनीहरू अलरेडी डुङ्गामा चढिसकेको थियो। तर 25 पदमा यहाँ भनेको छ, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनी कहाँ आउनुभयो। बिहानको समय, बिहान 3 बजे। अहिले यहाँ अमेरिकामा त हामी उठ्नु बित्तिकै देख्छौँ, किनभने वरिपरि बिजुली बलेको छ। नेपालको ठाउँमा बिहान 3 बजी उठेर अथवा भुटानको ठाउँमा बिहान 3 बजी उठेर हेऱ्यौँ भने एकदम निष्पट अँधेरो देख्छौँ, केही देख्दैनौँ है। तर त्यो समयमा निष्पट अन्धकार भइरहेको बेलामा बिहान 3 बजी है समुद्रमाथि उनीहरू अहिले अलिकति के परेको छ भने चपटमा परेको छ। त्यो चपटमाथि, जुन चाहिँ समस्यामाथि प्रभु येशू ख्रीष्ट आउँदै गर्दै हुनुहुन्छ। तर उनीहरूलाई समस्या चाहिँ केले पारेको छ? पानीले, छल्कोले, हावाले। तर त्यो छल्को, त्यो हावामाथि, त्यो समस्यामाथि प्रभु येशू ख्रीष्ट हिँडेर आउँदै हुनुहुन्छ। आज तपाईँको र मेरो जीवनमा यदि समस्या छ भने त्यो समस्यामाथि हिँडेर तपाईँ भएको ठाउँमा येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, त्यो समस्यालाई हल गर्नको निम्ति। अब यहाँ अर्को कुरा के छ भन्दाखेरि, जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डरले तिनीहरूले भने, यो त भूत हो। अघिसम्म प्रभु प्रभु भनेको व्यक्तिहरू सँगै खाँदै सँगै हिँडे गरेको कारणले है, यिनीहरूले त्यो अन्धकार 3 बजीको रातको अन्धकारमा चाहिँ प्रभुलाई के देखे भन्दाखेरि भूत देख्यो है। एकदम तिनीहरूले भनेछ, चिच्याएर भनेछ है, डरले चिच्याएको कुराहरू छ। अनि यहाँ 27 पदमा आएर के भन्छ, यो त तर येशूले तिनीहरूलाई झट्टै यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। हालेलुया। तपाईँ र मैले हरेक ठाउँ हेर्नुपर्ने हुन्छ। अन्धकारमा पनि तपाईँ र मैले हेरिरहेको हुनुपर्छ। तर अन्धकारमा कस्तो व्यक्तिहरू छ भन्ने कुरा तपाईँ र मैले निर्कल गर्न सक्नुपर्छ। किनभने तपाईँ र म चाहिँ ज्योतिको सन्तान हौँ। ज्योतिको सन्तान भएपछि कोही बेला हामी अन्धकारमा पुग्छौँ, कोही बेला हामी ज्योति भएको ठाउँमा पुग्छौँ। यहाँनिर यिनीहरूले प्रभु स्वयंलाई देखेपछि यिनीहरू डराएको छ। प्रभु स्वयं त्यो 3 बजी राति किन ज्योतिको परमेश्वर किन त्यहाँ ज्योति हुनु भएन है? त्यहाँनिर किन उहाँ प्रकाशिलो हुनु भएन त? किनभने परमेश्वरले त्यो समस्या माथि परमेश्वर हिँडिरहनु भएको थियो, जुन समस्याले चेलाहरूलाई गाह्रो पारिरहेको थियो है। त्यो समस्यालाई चाहिँ चेलाहरूलाई बुझाउनको निम्ति है परमेश्वर त्यसमाथि हिँडेर आउनुभयो, ताकि पहिला उहाँ प्रार्थना गर्न डाँडामा जानुभयो। जब प्रार्थना गरिसकेपछि उहाँलाई डुङ्गा चाहिने थियो नि त चेलाहरू भएको ठाउँमा आउनको निम्ति। किन भन्दाखेरि चेलाहरू अलरेडी समस्यामा परिरहेको थियो, किनभने उनीहरूलाई पहिल्यै थाहा थियो, पहिल्यै हावाले एकताल उनीहरूको सातो खाइदिएको थियो है। तर त्यस पछाडि फेरि साधारण भनौँ चपेटले उनीहरूलाई अलमल्ल पारिरहेको थियो, तर सामर्थ्यलो परमेश्वर त्यसमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो। यहाँनिर उहाँले भन्नुभयो है, यहाँनिर पत्रुसले त्यो दृष्टि देखेपछि पत्रुसले भन्नुभयो, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन आज्ञा दिनुहोस्। र उहाँले भने, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशूका जानलाई पानीमाथि हिँड्न लाग्नुभयो। हालेलुया। जब तपाईँ र म प्रभुलाई हेर्छौँ नि, तपाईँ र म समस्याभित्र होइन, समस्यामाथि हेर्न सक्छौँ। हालेलुया। पत्रुस उनीहरूको चेला साथीहरू समस्याभित्र थियो, गाह्रो परिरहेको थियो, तर प्रभु येशू ख्रीष्ट समस्यामाथि हिँडेर आउँदै हुनुहुन्थ्यो। तर जब पत्रुसले प्रभुलाई देखेपछि नि उसले भन्यो, प्रभु म पनि आउँछु। आज तपाईँहरूले यही भन्नुहोस्, तपाईँको परिवारमा समस्या छ होला, घरमा समस्या छ होला, हरेक कुराहरूमा समस्या छ भने प्रभु म तपाईँ भएको ठाउँमा आउन चाहन्छु भने प्रभुले हामीलाई, प्रभु चाहिँ त्यो समस्यामाथि हिँड्नुहुने परमेश्वर भएको कारणले गर्दा तपाईँ र मेरो समस्याभित्र होइन माथि हिँड्नको लागि तपाईँ र मलाई सामर्थ्य दिनुहुन्छ। हालेलुया। विगतको समय यो पत्रुस जाल हान्दाखेरि डुङ्गामा बस्नु पर्थ्यो, अलिकति पानी गहिराएपछि बा डुबिन्छ कि भनेर पछि सर्नु पर्थ्यो। तर अहिले उसले किन आँट गर्दैछ पानीमाथि हिँड्ने, आउनुहोस् न भन्दै हुनुहुन्छ? किनभने उसले प्रभुलाई हेरेको थियो, क्रिस्टलाई हेरिरहेको थियो। तर केही छिन पछाडि है उसले डुङ्गाबाट, मलाई जहाँसम्म लाग्छ डुङ्गाभित्र ऊ नाउँ गर्दै गर्दाखेरि कहिले पनि म त हिँड्नु पर्यो पानीमा भनेको थिएन। हौ साथीहरू, त्यो म यहाँ बस्दै गर्नुहोस्, म चाहिँ अब पानीमा हिँड्छु भनेर सकेको थिएन, किनभने उसलाई डर थियो, उसलाई थाहै थिएन। तर जब येशू क्रिस्टलाई हेर्नु भयो नि, तब पत्रुस पनि पानीमाथि हिँड्यो। हालेलुया। है, जब तपाईँ र मैले क्रिस्टलाई हेर्छौँ नि, तपाईँ र म पनि त्यो समस्यामाथि हिँड्न सक्छौँ। समस्या तपाईँभित्र पस्ने होइन, तर समस्यालाई तपाईँ र मैले कुल्चन सक्छौँ। तर केही क्षणपछि यहाँ के भनेको छ, तर बतास जोड चलेको देखेर तिनी डराएर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। जब हामी हिँड्दै गर्दाखेरि चाहिँ यताउति हेऱ्यौँ भने फेरि हामी त्यही समस्यामा डुब्छौँ। जसरी पत्रुस डुब्यो, पत्रुसले हेर्दै थियो, प्रभु येशू ख्रीष्टलाई हेरेर जाँदै थियो, ऊ पानीमाथि हिँड्दै थियो, चेला उसको अरू साथीहरू पनि छक्क परिरहेको थियो, पानीमाथि हिँड्यो त ऊ त है, एकदम हिँड्न थाल्यो। तर अलिक पर पुगेपछि चाहिँ एकदम जोडसँगले बतास चल्यो, त्यो बतासलाई हेर्न थाल्यो पत्रुसले, प्रभुलाई छोडिदियो है। प्रभुलाई छोडिदिएको कारणले गर्दाखेरि बतासलाई हेरेपछि चाहिँ बतासले चाहिँ अघि नै उसलाई थाहा थियो, चपेटमा पारिरहेको थियो बतासले चाहिँ। अनि त्यो चपेटले चाहिँ तपाईँ र मलाई डुबाउने काम गर्छ। आज म यही भन्न चाहन्छु, तपाईँको र मेरो दृष्टि चाहिँ कता छ? अर्को मण्डलीतिर छ कि या त हाम्रो बाइबलतिर नभएर अर्कै कुराहरूतिर छ कि हाम्रो दृष्टि चाहिँ? तर तपाईँको र मेरो दृष्टि चाहिँ यदि परमेश्वरको जीवित वचनमै छ भने तपाईँ र म दोस्रो आगमन नभइन्जेलसम्म यो संसारबाट आउने समस्यालाई किल्चिँदै हिँड्नेछौँ, किल्चिँदै हिँड्नेछौँ। कोरोनालाई किल्चिँदै हिँड्नुभयो तपाईँहरूले। यो कोरोना भन्ने आयो, संसारको मान्छे डरायो, तर तपाईँ र मैले येशूलाई हेरेको कारणले गर्दाखेरि यसलाई हामीले किल्चेर हिँडेको छौँ। यसले कहिले पनि हामीलाई जित्न सकेन है। हामीले किल्चेको कारणले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ। अझै आउनै छ, विभिन्न समस्या, विभिन्न चपटहरू आउनै छ। त्यो चपटमाथि हिँड्नको लागि चाहिँ तपाईँ र मैले ख्रीष्टलाई हेरिरहनुपर्छ। प्रभु म आउँदैछु, तपाईँ भएको ठाउँमा आउँदैछु, किनभने तपाईँ समस्यालाई किल्चिने परमेश्वर हुनुहुन्छ। मलाई पनि तपाईँले सिकाउनु भएको छ, म त्यो समस्यालाई किल्चिँदै आउनेछु। जब हामी भनेर प्रभुलाई हेर्दै हिँड्छौँ नि, हामी यस संसारबाट आउने हरेक समस्यालाई हामीले जित्न सक्छौँ। जब प्रभु चेलाहरूको डुङ्गामा आएर पस्नुभयो नि, त्यस पछाडि के भयो भन्दाखेरि बतास पनि चुप्प लागेको छ, छल्को पनि सुनसान भयो भनेको छ। जब तपाईँ र म हाम्रो हृदयमा प्रभुलाई राख्छौँ नि, सबै कुराहरू शान्त भएर जान्छ, आनन्द भएर जान्छ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा, हाम्रो समाजमा शान्ति भएर आउँछ जब हामी ख्रीष्टलाई राख्छौँ। जसले ख्रीष्टलाई राखेको छैन, जुन जुन समाजहरूले ख्रीष्टलाई राखेको छैन नि, उनीहरूको छोटो समयमा द्वन्द्वहरू भइरहेको छ। त्यही भएको कारणले जब ख्रीष्ट त्यो डुङ्गामाथि आइपुग्नु भयो, शान्तपन आएको छ। जब तपाईँ र मैले हाम्रो ख्रीष्टलाई हेरेर हाम्रो हृदयमा राख्छौँ भने यो एउटा हाम्रो डुङ्गा हो, यो है एउटा अब घर हो। जब यो घरमा हामी राख्छौँ नि, हाम्रो जीवनमा शान्ति आउँदछ। अनि त्यसरी नै जब प्रभु येशू ख्रीष्ट पारी पुग्नुभयो, पारीको मान्छेले पनि के देख्यो भन्दाखेरि पत्रुस पनि पानीमा हिँडेको थियो नि त भनेन, तर उनीहरूले चिन्नुपर्ने चाहिँ ख्रीष्टलाई नै थियो। जब येशू ख्रीष्टलाई चिने, उनीहरूले धेरै मानिसहरूलाई बोलाए है। त्यहाँनिर बोलाएपछि के गरे भन्दाखेरि चाहिँ उनीहरूले छुने मात्र प्रयास गरे, कतिले है प्रार्थनाको है आशा गरे, अनि जतिले छुए तिनीहरू चङ्गै भएको छ। तर यिनीहरू चङ्गै हुनुको विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरूले सबैभन्दा पहिला प्रभुलाई चिने, प्रभुलाई चिने, यिनीहरूले देखे, हेरे। आज तपाईँ र म यहाँनिर छौँ, कतिजना हामी डायबिटिस भएको छौँ, सुगर छौँ है, हामीलाई कति रोगले चापिरहेको छ। त्यो रोगले चाहिँ नि तपाईँको र मेरो आत्मालाई चापेको छैन, शरीरलाई मात्रै चापेको छ। किन यो शरीर चाहिँ नाशवान शरीर हो, हाम्रो आत्मालाई छुकै छैन। त्यही भएको कारणले गर्दा तपाईँ सुगर भए तापनि, डायबिटिस भए तापनि यहाँ आउनुहुन्छ। किन भन्दाखेरि तपाईँ र मैले चाहिँ समस्यालाई किल्चन जानेको छौँ, ख्रीष्टलाई हेरेर अगाडि बढ्न जानेको छौँ, जसरी पत्रुस पानीमाथि हिँड्यो। हालेलुया। त्यही भएको कारण तपाईँ र म यहाँ छौँ। यही भन्न चाहन्छु, तपाईँको र मेरो परिवारमा नाना नानीहरूदेखि, आफ्नो श्रीमानदेखि, आफ्नो श्रीमतीदेखि त्यस्तो समस्या छ भने सिधै प्रभुलाई हेर्नुहोस्, प्रभुले हामीलाई हिँड्न सिकाउनुहुन्छ। हालेलुया।
यहाँनिर प्रेरित 9:8 र 9 र प्रेरित 9:18 र 19लाई म छोटो परेर तपाईँको माझमा भनिदिइहाल्छु है। यहाँनिर तब साउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनले तिनका हात समाति डोर्याए र तिनलाई दमस्कसमा ल्याए। अनि तिनी 3 दिनसम्म तिनी नदेख्ने भएर न त खाना खाए न पानी पिए। साउल शक्तिशाली व्यक्ति थियो, परमेश्वरको विरोध गर्ने, क्रिस्चियनको विरोध गर्ने। तर जब उसको जीवनमा समस्या आयो, ऊ नदेख्ने भयो, अन्धो भयो। अन्धो भएपछि उसले किन खाएन? ऊ एउटा शक्तिशाली व्यक्ति थियो। बा कसैले मलाई विष हालेर पो मार्छ कि, बा कसैले मलाई केही पो गर्छ कि भन्ने उसको भयो। उसले खाएन, केही पनि खाएको छैन। मलाई जहाँसम्म लाग्छ, यहाँ लेखिएको त छैन है, मलाई जहाँसम्म लाग्छ ऊ व्यक्ति चाहिँ कस्तो थियो भन्दाखेरि कसैको विरोधमा ऊ अगाडि बढ्दै थियो। एउटा लेटर चाहिँ प्रमाण पाउनको लागि ऊ ठुलो काम गर्नको लागि अगाडि बढिरहेको थियो। तर जब त्यो गर्दै लाँदा ऊ अन्धा भयो है। अनि त्यो भएपछि उसले केही खाएन। उसको चाहिँ निचोड थियो, म पक्का गर्छु, यो काम गरेरै छाड्छु भनेको थियो। तर ऊ अन्धा भएपछि उसले बा साइन गरिदियो गरिदिएन कसरी थाहा पाउने होइन? पेपर त लिएर गएको थियो, साइन गरिदियो गर्दैन कसरी थाहा पाउने? अन्धो भइदियो। तर 18 पदमा आएर यहाँ के भनेको, तर तुरुन्तै तिनका आँखाबाट पाप्रा केही खसे र तिनले फेरि दृष्टि पाए भनेको छ। अन्धा भएपछि उसको मनस्य अब के गर्ने, कसरी गर्ने भयो होला, अगाडि बढ्ने उसको निछोटै भएन। तब जब परमेश्वरको दास, परमेश्वरको अभिषेक जन त्यहाँ आएर उसलाई प्रार्थना गरियो नि, उसको आँखाबाट चाहिँ त्यो पाप्रा खस्यो कि जुन पाप्रा चाहिँ साइन गर्नको लागि लाँदै थियो नि, साइन गर्न जाँदै थियो नि, हौ त्यो पाप्रै खस्यो। हालेलुया। उसले साइन गर्नको निम्ति, क्रिस्टको विरोध गर्नको निम्ति म यसलाई साइन गरेर ल्याएपछि म उल्टा सुल्टा झुन्ड्याएर कसरी हुन्छ मार्नको निम्ति उसले साइन गर्नको लागि जाँदै थियो। त्यही पाप्रा उक्किएपछि उसले क्रिस्टलाई देख्न थाल्यो। हालेलुया। आज हाम्रो जीवनमा यदि त्यस्तो पाप्राहरू छ भने प्रार्थना गरी माग्नुहोस्। अगुवाजनहरूदेखि, अगुवाजन नभएको खण्डमा तपाईँलाई कोदेखि चाहिँ हितकारी हुन्छ, प्रार्थना गरिदिनुहोस्, मेरो पाप्रा झारिदिनुहोस्। तपाईँहरू मेरो पाप्रा झऱ्यो भने नि हामीले क्रिस्टलाई देख्न थाल्छौँ। हालेलुया। अनि उसले दृष्टि पाएको छ है, उसले दृष्टि पाएको छ। त्यति मात्र कहाँ हो र, उसले है अनि भोजन खाएर तिनले बल पनि पाएको छ। हालेलुया। है, जब तपाईँ र मेरो आँखाको पाप्रा खसेपछि चाहिँ के हुन्छ त भन्दाखेरि उपन्यास हामी हेर्दैनौँ, फेसबुक हामी हेर्दैनौँ, टिकटक हामी हेर्दैनौँ, हामी हेर्छौँ त परमेश्वरको वचन हेर्छौँ अनि बल पाउँछौँ। हालेलुया। त्यो शरीरमा मात्र कहाँ हो र, आत्मामा हामी बल पाउँछौँ। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि पावलको पाप्रा खसेपछि, त्यो आँखाबाट झरेको पाप्रा चाहिँ है नष्ट भएपछि के भयो भन्दाखेरि चाहिँ पावलले बल पाएको छ। फेरि क्रिस्चियनलाई मार्ने बल होइन, क्रिस्चियनलाई झुन्ड्याउने बल होइन, आत्मिक बल, क्रिस्टको राज्यको काम गर्ने बल पाएको छ। हालेलुया। त्यही भएको कारणले गर्दा तपाईँ र मेरो आँखाको पाप्रा खस्यो भने है, जुन चाहिँ हामी कुदृष्टिले हेर्छौँ भने त्यो पाप्रा खस्यो भने तपाईँ र मैले यस्तो बल पाउँछौँ जुन बल चाहिँ क्रिस्टको राज्यमा काम गर्ने बल पाउँछौँ। कुरा काट्ने बल होइन, बदखाइ गर्ने बल होइन है, अर्कालाई घोच्ने बल होइन, तर क्रिस्टको राज्यको काम गर्ने हामीले बल पाउनेछौँ। हालेलुया। अन्त्यमा म तपाईँहरूलाई चुनौती दिन चाहन्छु। ठिकै छ, अन्तिमको चुनौती निकालिदिनुहोस्। यहाँनिर मानिसहरूप्रति अथवा क्रिस्टको मण्डलीप्रति परमेश्वरको इच्छा के छ भन्ने कुरा, परमेश्वरको इच्छा क्रिस्टको मण्डलीप्रति र संसारको मानिसप्रति चाहिँ तपाईँ र मेरो आँखा र हृदयको सम्बन्ध राम्रो भएको। जब तपाईँको र मेरो आँखाको सम्बन्ध चाहिँ हाम्रो हृदयमा राम्रो कनेक्सन छ भने हामीले असल काम गर्न सक्छौँ। अथवा परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको मानिसको आँखा र हृदयको सम्बन्ध राम्रो भएको परमेश्वर चाहनुहुन्छ।
र सुन्ने अथवा सुनाउने आफैले आफैलाई जाँचेको परमेश्वर चाहनुहुन्छ। अहिले म भन्दैछु आँखाको बारेमा मैले वचन बोल्दैछु, तर मेरै आँखा चाहिँ पाप्रै पाप्राले भरिएको छ भने भएन। मेरो आँखा चाहिँ पाप्राले भरिएको छ, वचन चाहिँ अरूको पाप्रा झार्ने बोल्दैछ, भएन। मेरै आँखाको पाप्रा पहिला खसेको हुनुपर्छ। हालेलुया। धेरै जस्तो मण्डलीमा समाजमा विभाजन आउनु कारणै त्यही हो है। आफ्नो आँखाको मुढा चाहिँ ननिकालेर अर्काकोमा भएको सानो छेसकोलाई निकाल्नु खोज्दा के गर्छ भन्दा उसले घोची पठाइदिन्छ, उसलाई त है उसको आँखामा कमजोर बनाइदिन्छ। त्यही भएको कारणले गर्दा सबैभन्दा पहिला मेरो आँखाको पाप्रा झर्न जरुरी छ, अनि मात्र यो वचनले तपाईँको आँखाको पाप्रा पनि झर्छ। हालेलुया है। त्यो भएको कारणले गर्दा मैले सुनाइरहेको छु तपाईँहरूलाई परमेश्वरको जीवित वचन। यसले तपाईँको आँखाको पाप्रा खस्यो भने जसको खसेको छैन उसको खसाउन प्रार्थना गरिदिनुहोस्। अन्तमा लुका 11:35 भन्छ, यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो कहिले नहोस्। हालेलुया। यसकारण होसियार हुनुहोस्। तपाईँ र म पनि होसियार हुनुपर्छ, तपाईँहरू पनि होसियार हुनुहोस्। हामीमा भएको उज्यालो अँध्यारो कहिले नहोस्। तपाईँ र मेरो जीवनमा, तपाईँको र मेरो हृदयमा परमेश्वरको बत्ती बलिसकेको छ। त्यो बत्तीलाई हामीले निभाउन कहिले पनि कोसिस नगरौँ है। हालेलुया। अन्तमा यही म भन्न चाहन्छु, विशेष गरी आजको जीवित वचनले तपाईँ र मलाई उत्साह दिएको छ, हौसला दिएको छ। म एउटा छोटो है, म नाम नाम भनेर बोलाउँछु, तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ है। त्यो एउटा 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 डेमोन्स्ट्रेसन जस्तो हेर्न चाहनुहुन्छ? म नाम भनेर बोलाउँछु अनि उहाँहरू अगाडि आइदिनुहोस् है। तपाईँहरूले देखिरहनु भएको छ। म यसै मण्डलीमा भएको टिका दिदीलाई बोलाउन चाहन्छु, टिका ढकाल दिदीलाई। तपाईँले राम्रो याद गर्नुहोस्, टिका दिदीलाई अगाडि बोलाउन चाहन्छु म। अनि त्यसरी नै म सबीर मगरलाई बोलाउन चाहन्छु, सबीर मगरलाई, सबीर मगरलाई हेर्नुहोस् राम्ररी तपाईँहरूले, सबीर मगरलाई। अनि त्यसरी नै म निर्मला बहिनीलाई बोलाउन चाहन्छु। राम्ररी हेर्नुहोस्, राम्ररी याद गर्नुहोस् तपाईँहरूले के देख्दै हुनुहुन्छ। मण्डलीले राम्रो याद गर्नुहोस्, के देख्दै हुनुहुन्छ। उहाँहरूलाई मैले फेरि यहाँ बोलाएर चाहिँ लजस्पत पार्न खोजेको चाहिँ होइन है, तर तपाईँले राम्रो याद गर्नुहोस्। तपाईँलाई मैले आँखाको पाप्रा झर्यो भनेर मैले वचन सुनाएको छु। ठिक छ, तपाईँहरूले के देख्नुभयो? आफै आउनुभयो। ठिक छ दिदी, डिरेक्सन दिनु पर्यो, डोर्याएर ल्याउनु पर्यो। हेर्नुहोस्, कति मण्डलीभित्र बोलाउँदाखेरि झट्टै आउने व्यक्तिहरू छन्। कतिलाई कसैको सहायता चाहिनेछ है, कसैलाई डोर्याउनु पर्ने आवश्यक छ। तर तपाईँ र मेरो आजको दिन आँखाको पाप्रा झरेको छ भने यस्ता व्यक्तिहरूलाई तपाईँ र मैले डोर्याउँ अनि हामी सँगसँगै ख्रीष्टको राज्यमा पुर्याउन सकौँ। हालेलुया, हालेलुया। म उहाँहरूलाई एउटा थोक दिनेछु, उहाँहरू यहाँ आउनुभएको छ, म एउटा थोक दिनेछु ताकि उहाँहरूले यो नभन्नुहोस् कि यो मैले यो पाएको छु होइन, यो छ, यो छ नभन्नुहोस् है तपाईँहरूले। ल, म तपाईँहरूलाई सोध्छु अनि उहाँहरूले भन्नुहुनेछ, तपाईँले केही नभन्नुहोस्, यत्तिकै राख्नुहोस्। अनि बहिनीलाई पनि पक्रिराख्नुहोस् है, नमसार्नुहोस्। अब म सबीर दाजुलाई भन्छु, तपाईँको हातमा कति पैसा छ? बुझ्नुभयो? मैले उहाँको हातमा पैसा ठम्याएको छु, उहाँले देख्नु भएको छ, तर सुन्नु भएन। उहाँलाई इसारा चाहिन्छ। अब तपाईँले सहायता गर्नुहोस् असल बाटोमा हिँड्न सिकाउनको लागि। त्यसरी म निर्मला बहिनीलाई भन्छु, बहिनीलाई मैले कति पैसा दिएँ?
खै अब चिनिनँ मैले त।
थाहा पाएन बहिनीले। पैसा पाउनु भएको छ, देख्नु भएन है। बिचरा बहिनीले पाउनुभयो पैसा त, तर चिन्नु भएन। तपाईँ र मैले चिनाउन जरुरी छ। हालेलुया। तपाईँ र मैले चिनाउनु पर्छ, अनि बहिनी असल बाटोमा हिँड्न सक्छ है। हाम्रो सबीरलाई मैले पैसा दिएँ, उसले देख्यो, तर मैले भने उसले उत्तर दिएन। किन? उसलाई इसाराको खाँचो छ। इसारा दिनुहोस्, इसारा गर्नुहोस्, उसले इसाराद्वारा ख्रीष्टमा पछ्याउनेछ। हालेलुया। अब म दिदीलाई भन्छु, तपाईँले कति पैसा पाउनुभयो?
मैले $50, 50 रुपियाँ।
हेर्नुहोस्, दिदीले देख्नुभयो अनि त्यसलाई निकल गर्नुभयो, ब्रेनमा चलाउनु भयो, अनि दिदीले भन्नु सक्नुभयो है, मैले $50 पाएको छु। अब दिदी जस्तै यहाँ हामी धेरै छौँ, देख्छौँ, चिन्छौँ। अब हामीले सहयोग गर्नुपर्ने छ जसले इसारा चाहिरहेको छ, जसलाई हिँड्नको निम्ति दृष्टि चाहिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि म आज मण्डलीलाई यही भन्न चाहन्छु, आज हाम्रो आँखाको पाप्रा खसेको छ भने हामीले सुरु गरौँ, ताकि यस्ता व्यक्तिहरूलाई ख्रीष्टको राज्यमा कसरी अगाडि बढाउनु पर्ने। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। बहिनीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। म प्रार्थना गर्ने पास्टर बाबालाई अगाडि बोलाउन चाहन्छु, पास्टर युसुफलाई है। अनि पास्टर युसुफले प्रार्थना गरिदिनुहुन्छ, ताकि यस्ता नानीहरू छन् हाम्रो माझमा, दिदीहरू छन्, बहिनीहरू छन्, उहाँहरूलाई हामीले सहायता गर्न सकौँ है। यो गिफ्ट तपाईँहरूले लिएर जान सक्नुहुन्छ, तपाईँहरूकै निम्ति हो यो, मैले तपाईँहरूकै लागि छुट्याएर ल्याएको छु।